नमस्कार, म बद्रीप्रसाद सापकोटा। हजुरहरूलाई स्वागत छ मलावर देवी काउ फार्म युट्युब च्यानलमा। सदाको जस्तै आज पनि हामीले चाहिँ एउटा विशेष कुरालाई चाहिँ जानकारी दिन गइरहेका छौँ। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गर्न नभुल्नुहोला। अनि जिज्ञासा लागेका कुराहरू कमेन्टमा पनि राख्न सक्नुहुनेछ। आज हामीले चाहिँ यसमा गाई सम्बन्धी, गाई पालन सम्बन्धी कुराहरूमै यो हामीले चाहिँ कस्तो अवस्था भन्ने कुरो, बिजी लगाइसकेपछि गाईहरूले कुन लक्षण देखाए भने थामिने, बिजी रोक्ने सम्भावना हुन्छ भन्ने कुरामा चर्चा गर्न गइरहेका छौँ। यस सम्बन्धी भिडियो हामीले पहिला पनि गराएका थियौँ र आज पनि त्यही हाम्रो घरमा चाहिँ भर्खरै हामीले आज बिहान बिजी लगाइयो यो गाईलाई र यो गाई चाहिँ अहिले यसैको बारेमा बनाउन खोजेको हो। यस्तो समस्या आयो भने के गर्ने, बिहान बिजी लगाएपछि के लक्षण देखायो यसले भन्ने कुरोको हामीले चाहिँ यसलाई चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। हामीले आफूले आफ्नो अनुभव सेयर गर्न गइरहेका छौँ। आज हामीले यसलाई बिहान 9 बजेतिर कृत्रिम गर्भधान गराएका थियौँ र यो चाहिँ अहिलेसम्म अब अहिले टाइम लगभग अब हाम्रो समय 3 बजेर 15 मिनट गएको छ। बिहान 9 बजे 9:30 बजेभित्र हामीले यसलाई कृत्रिम गर्भाधान गराएका थियौँ र अहिले चाहिँ यसमा चाहिँ समस्या के भयो भने बिहान त्यति बेला हामीले चाहिँ बिजी लगाइसकेका थियौँ भने अहिले 3 बजेर 15 मिनट जाँदासम्म यो चाहिँ कराइराखेको छ। यस्तो टाठो भएछ। अरू गाईहरू हेर्न सक्नुहुन्छ कति शान्त भएर बसेका छन्। यो बसेको छैन, अरू गाई सब बसेका छन्, खाएर आनन्दले बसेका छन्। यो चाहिँ अलि तनावमा छ। यस्तो समस्या भयो भने यदि हामीले बिजी लगाइसकेपछि, बिजी लगाएपछि गाई शान्त भएनन्, हामीले अब लगाएको यसलाई चाहिँ साँड लगाए पनि साँड लगाएको 1 घन्टा 1.5 घन्टाभित्रमा गाई शान्त भएनन् र अझ साह्रो चिल्लाउने, कराउने र अर्को गाईमाथि जम्प गर्न खोजे भने यसलाई हामीले दोबारा फेरि अर्को पटक हामीले यसलाई चाहिँ साँड लगाएको हो कि अब या बिजी लगाएको हो, कृत्रिम गर्भधान गरेको हो, त्यो चाहिँ हामीले फेरि पुनः गर्नुपर्ने हुन्छ। यस्तो समस्या आयो भने यो चाहिँ त्यो बिहान लगाएको बिजीले चाहिँ काम गरेन, यसलाई चाहिँ हामीले फेरि लगाउनु पर्छ भन्ने कुरो कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। त्यसैले हामीले चाहिँ आफूले जानेका कुराहरू अरू नजानेको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी दिनका लागि यो भिडियो बनाएका हौँ। यदि हजुरको घरमा पालेका गाईमा पनि यस्तो समस्या हुन्छ भने यसलाई चाहिँ फलो गर्नुहोला। यो कुरालाई चाहिँ यस्तो भयो भने कुनै समय हुन्छ यिनीहरूको टाइम, कुनै गाईको समय 12 घन्टा कराएर छोड्ने पनि हुन्छन्, कुनै 24 घन्टा कराउँछन्, कुनै 36 घन्टा कराउँछन्, कुनै 3 दिनसम्म पनि कराएका हुन्छन् होइन। त्यो समस्या हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। यो चाहिँ हामीले 12 घन्टा कटाएर लगाइएको थियो, यो चाहिँ शान्त भएन, यसलाई चाहिँ अब हामीले फेरि लगाउनु पर्ने हुन्छ। त्यस टाइममा लगाएको बिजीले चाहिँ काम गर्दैन। अब यस्तो बढी उत्तेजित भयो भने पनि काम गर्दैन त्यसले। यसको चाहिँ सेप भनिन्छ, हामीले त्यो सङ्लो सेप फाल्छन्, त्यो सँगै हामीले लगाएको बिजी पनि खेर जान्छ र हामीले यसलाई चाहिँ पुनः अब यो अलि शान्त भएपछि फेरि हामीले एकपटक इआई गर्नुपर्छ र मात्र यसमा चाहिँ गर्भ रहने सम्भावना हुन्छ। यस्तो लक्षण देखाएको खण्डमा यो समस्या चाहिँ फेरि दोहोरिन सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले हिजो र अस्ति लगातार हामीले दुईटा गाई अरू पनि लगाएका थियौँ। तिनी गाई चाहिँ हाम्रो टाइममै सही समयमै शान्त भएर बसेका छन्, तिनीहरूमा समस्या भएन। तिनीहरूको गर्भ रोकिने सम्भावना बढी हुन्छ, 90% हुन्छ तिनीहरूको चाहिँ त्यस्तो लक्षण देखायो भने। तर यो लक्षणमा चाहिँ 10% सम्भावना पनि रहन्न, एकदम कम न्यून सम्भावना हुन्छ। त्यो चाहिँ एकदम न्यून छ, एकदम रहने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ पुनश्च फेरि यसलाई चाहिँ हामीले कृत्रिम गर्भधान गराउनु पर्दछ आज साँझसम्ममा। यस्तै यस्तै जानकारीको लागि मलावर देवी काउ फार्म युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिएर र आउनुहोला र केही जानकारी भए हजुरहरूसित भएका जानकारी हामीले लिने र हामीले जानेका कुराहरू हामीले अरूलाई पनि दिने गर्दछौँ, जानकारी दिने गर्दछौँ भन्दै आजको लागि यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।